Hello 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 hello. आदरणीय साथीहरू, ल यो माइक बन्द गर्नु तपाईँहरूको सबैको।
सबैको माइकहरू बन्द।
यो गीत पनि सिक्नुपर्ने भयो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
देश बनाउने हातहरू हेरौँ न एकचोटि, सबैले हात उठाउनु माथि, सबैले गाउनु है, सबैले गाउनु होला उच्च स्वरमा।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देश साथ।
म हुँ श्रमदाता, साह्रो भन्नुपर्छ, म हुँ श्रमदाता। सबैले उच्च स्वरमा एकैसाथ म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु, म हुँ श्रमदाता। धन्यवाद।
अनि कोही आएन वडा अध्यक्षहरू भनेको मैले 11 देखाइदिएँ, 4 कोही पनि आएन भने।
त्यही त अरू कराएको देखेर खुसी हुनुभएको थियो क्या। म त अगाडि नै थिएँ नि त।
मान्छे पेलेर झन्डै मारेर हामी त अगाडि फ्रन्ट लाइनतिर थियो, ए भन्नाले गेटतिर।
म त गेट यतापट्टि भित्र छिर्दैछ र नछिर्नु नदिएको, अब झनै किचाइ मारेर।
ठिटो भाइले त हरूले त अघि पुऱ्याएर फर्किनु भएको छ। ल
पानी पिउनु सजिलो छैन।
ए ल ल ए जाउँ। ल पत्रकार भाइ पनि आइपुग्नु भयो। ल ल मेयरको टोलीसँगै पो हुनुहुँदो रहेछ।
हाम्रो दिपेश भाइलाई त पुरा ट्रेनिङ प्राप्त भइसकेको छ।
ल
तिमी तल जाऊ न, जाऊ तल, तल जाऊ न।
तिमी जाऊ न जया
तिमी चाहिँ जाऊ न तल भन्छु। यहाँ छोरीहरू सुनि त सबै चिप्लिन्छ अहिले।
कति लामो जाने हो यो हैन? ल hold this picture because I'm behind होइन।
मेयरको सँगै
1 2 3 1 2 3.
1 2 3 1 2 3 1 2 3. Thank you.
यो चाहिँ आफूलाई पढाउनु ल।
त्यसमा खिच न तिमी।
ल यहाँसम्म त सक्दिनँ नि।
टेनिस
ल ल म
अब टेनिस
एक्सन भन्नु न खोइ हो। एक्सन। सदा झैँ आज पनि यो हाम्रो ग्रिन टीमा भेला भएको छौँ। विशेष गरी भेला हुनुको कारण सम्पूर्ण देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ उभिएपछि थाहा पाउनुभयो होला, हामी सुम्निमा र कोका खोला दुइटैको काम र सहयोग लिने गर्दछौँ यो ठाउँमा। त्यसैले गरी हामी यहाँ उपस्थित भएछौँ। यस उपस्थितिमा हाम्रा मेयर साहब कता हुनुहुन्छ लगायत यहाँ सम्पूर्ण आउने पाहुनाहरू, के अरे डोनेसन लिएर आउने पाहुनाहरू सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट मिडिया समेत सबैलाई मेरो चाहिँ भुइँसरी सेवारो भन्न चाहन्छु। हजुर सेवारो। धेरै कुरा नबाँधौँ होला, थोरै थोरै गर्दै जाउँ। र अहिले यहाँ म अलिकति वाचन गर्नु गइरहेको छु, जो डोनेसन दिनेहरू माफ गर्नुहोला, तपाईँहरूले सुन्नु भएन पनि फेरि फेरि पनि म मिडियामा सुनाउने वाचन गर्दै म यहाँ वाचन गर्नु गइरहेको छु। पहिलो दाता हुनुहुन्छ यहाँ सुम्निमा पारङको लागि ओमकर माम्बुले राई,
वाम्बुले राई,
वाम्बुले राई। र उहाँले भन्नुभएको छ स्वर्गीय बाजे श्यामबहादुर राई, स्वर्गीय बोजू जमु रत्न राई, र उहाँलाई निकनेम पनि रहेछ जमुना भनेर पनि उहाँ हुँदो रहेछ। र उहाँको चाहिँ उम्बु 3 पुरानो गाउँ उम्बु 3 ओखलढुङ्गा र धरान चाहिँ 19मा पर्दो रहेछ। र अहिले हाल चाहिँ अस्ट्रेलियामा काम गर्नुहुन्छ। मेरोबाट सलोट सेवाहरू हजुर भन्न म चाहन्छु, सेवा भन्न चाहन्छु। र उहाँहरूले चाहिँ 1101 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि फेरि पनि धन्यवाद भन्न म चाहन्छु। हो, साँच्ची नै हो, यो स्वर्गवासी बाजे बोजूहरूलाई हामीले सम्मान गऱ्यौँ भने हाम्रो सन्तानमा राम्रो हुन्छ भन्ने यो पुर्खौली भइआएको हो। पहिले मानिस जन्मिन्छ, त्यसपछि देउता आयो, त्यो देउताहरूले भन्छ कि हामीलाई रक्षा गर्यौ, हामीलाई धुपधार गर्यौ, हामीलाई सम्मान गर्यौ भने तिमीहरूको परिवारमा सुख र शान्ति हुन्छ र सम्पत्तिहरू आर्जन हुन्छ र कोही सुम्निमा पारोहाङलाई सेवा गर्यो भने तपाईँ भोलि छोराछोरीहरू पाउनुहुन्छ भन्दै त्यस्तै कोकाहरू, कोका बाराहरू पनि यसरी देवको रूपमा उत्पत्ति भएर आज हामीले पूजा गर्दै ल्याएको छौँ। त्यसमध्ये अझ हाम्रो खतरा चाहिँ सुम्निमा पारोहाङ चाहिँ यो वाबुक डाँडामा हामी राख्नलाई तयारी भएको छौँ र मेयर साहबले पनि भन्नुहुन्छ कि यो वाबुक डाँडामा माथि सिलिचुङबाट चाहिँ पानी ल्याएर त्यहाँको माटो ल्याएर राखेर चाहिँ उद्घाटन भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, सल्युट पनि म गर्न चाहन्छु। त्यसै गरी र यो उहाँलाई चाहिँ यो रसिद दिएर उहाँसँग म यो ल हजुर धन्यवाद। यसै गरी यहाँ आउनु भएको छ, उहाँ चाहिँ मेरो आफ्नो नाता बहिनी ज्वाइँ हुनुहुन्छ। उहाँको नाम हो, ज्वाइँको नाम बिर्ख पालुवा। किनभने ज्वाइँ भए पनि ज्वाइँ अगाडि नै नाम राखियो, बहिनीको राख्नु पर्थ्यो तर सरी ज्वाइँकै नाम अगाडि आउँछ जे भए पनि। र फेरि पनि म पुकार्न चाहन्छु बिर्ख पालुवा, उहाँको श्रीमती सोबिन सुब्बा मेरो बहिनी पर्नुहुन्छ। सेवारो बहिनीलाई पनि म सेवारो सेवारो। चेली माइतीहरू सदाभरि यसरी बिर्सनु हुँदैन। हामी एउटै परिवारमा यसरी जन्मेपछि चेली माइतीको माया हुनुपर्छ। तपाईँ आउँदा कोसीले लिएर आउँछौ, म जाँदाखेरि तपाईँको घरमा हेर्न जान्छु भाना भान्जा। यस्तै गरेर उहाँ चाहिँ धरान 15 हाल युके र यो चाहिँ धरान समाजबाट चाहिँ रिले गरेको रहेछ, रिले गरेको र उहाँले पैसा लेख्नु भएको छ 1,05,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु। यहाँ हाम्रो ज्वाइँ आउनु भएको छ, मार्फत लिएर कान्छी ज्वाइँ, उहाँले चाहिँ गर्नु के तपाईँको नाम विमल राईज्यू, हाम्रो कान्छी ज्वाइँले चाहिँ उहाँ लिएर आउनु भएको छ 1,05,000। यसै गरी यहाँ आउनु भएको छ, म दादाको नाम भन्न जाँदैछु, तेजबहादुर राई र उहाँको श्रीमती विमला राई, छोरा प्रणिम राई, छोरी प्रज्ञा राई, भोजपुर हतुवागढी खाक्सी थाङबाट र हाल चाहिँ धरान 15 साम्पाङ मार्ग, हाल युके नर्थहोल्ड हो, लन्डनमा हुनुहुन्छ। उहाँहरूले पनि धरान समाज युकेबाट रिले गरेर पैसा चाहिँ 1,23,456 रुपियाँ उहाँहरूले गर्नुभएको छ। यो मार्फत ल्याउने चाहिँ टिना हुक्पा चङबाङ धरा अनलाइन मिडिया उहाँले गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी यहाँ के अरे यहाँ डोनेसन आएको छ। यो डोनेसन चाहिँ म एकचोटि हाम्रो रामज्यूले ल्याउनु भएको हुनाले हाम्रो अभियन्ता रामज्यूलाई पनि यो केही वाचन गरिदिनु भन म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ सुम्निमा पारुङ प्रतिष्ठानका सदस्यज्यूलाई।
यहाँ आउँछ, यता यहाँ आउँछ।
सहयोग स्वरूप उपस्थिति हो। म यसको लागि यति धेरै सबै कहाँ कहाँबाट मान्छेहरूले सहयोग गरिरहेको छ। म त यहीँ धरान 19कै बासिन्दा हुँ, तर बसाइ चाहिँ अब कर्मथलो विदेशतिर छ। यो आज अब यो अपर्च्युनिटी जुरेको छ, यसको लागि म आफूलाई धेरै खुसी गर्व लागिरहेको छ। यो प्रतिमा निर्माणको लागि कहाँ कहाँबाट मान्छेहरू जुटिरहेछ र हामी जो आइरहेछ, सहयोगहरू प्राप्त भइरहेछ, हामी त आउनु नै पर्छ। हाम्रो मान्छेहरूले पनि अझ यति धेरै सहयोगहरू दिउन् भन्ने यो सम्पन्न गर्नको लागि गर्नुहोस् भन्ने म अनुरोध गर्दछु। र हामी पनि तपाईँहरू मिडियाहरूले त अगाडि ल्याउनुहुन्छ हुन्छ, हामी इन्डिभिजुअल रूपमा पनि हाम्रो साथीभाइ आफन्तहरूमा यो कुरा हामीले बोलिरहनुपर्छ, हामी बोल्दछौँ, बोल्नुपर्छ जस्तो लाग्छ।
र यो सुम्निमा पारुहाङको मात्रै होइन, हाम्रो मेयर साहब धरानको थुप्रो अभियानहरू छ, त्यो अभियानको अभियन्ताहरू, सहयोगी दाताहरूलाई पनि म यहाँबाट नमन गर्न चाहन्छु। म अब धेरै बोल्न चाहन्न, यति नै हो। ल फेरि पनि सहयोगहरू गर्न सकियो भने म जोडिरहन सक्छु र तपाईँ मिडियाकर्मीहरूको उसमा मिडियामा म हेरिरहेको भिडियोहरू यताउता हेरिरहेको हुन्छु।
खै हाम्रो ज्ञानजी पनि राख्नु। औ ज्ञानजी, औ ज्ञानजी, यता आउनु नि हौ।
त्यही भएर तपाईँहरूको मिडियाले गर्दाखेरि नै लाग्छ हाम्रो म टाढा छु, कहिले नभेटेको, कहिले उहाँहरूसँग प्रत्यक्ष भेट नभए पनि मिडिया मार्फत आएपछि कहिले कहिले आफ्नै फ्यामिली जस्तो फिल हुने क्या, यो त्यस्तो मलाई जहिले अनुभव हुन्छ है। अस्ति आइसकेपछि एकैचोटि ओ दत्त मामा, ओ दिनेश दाई भन्ने त्यसरी आइयो। फेरि फेरि त्यस्तो माहौल बनोस्, बनाइदिनुहोस्। धेरै धेरै धन्यवाद। ल मेरो भनाइ यति नै, धन्यवाद हजुर।
ल मेरो पालो आयो।
ल ल मेयर साहब तपाईँलाई।
ल के अरे, ल हाम्रो ज्ञानजीलाई यता राख्नु पऱ्यो,
हजुर।
ल ल ज्ञान दाई, ज्ञान भाइ।
उहाँको प्रशंसा गर्नुपर्ने छ।